मुसी देश विदेशमा रहेर प्रफेट गङ्गा प्रसाद आचार्य मिनिस्ट्रीमा जोइन हुनुभएको प्रफेट गङ्गा प्रसाद आचार्य मिनिस्ट्री सेवकाईलाई युट्युबमा हेरेर आशिष पाउनुहुने। आज म मकवानपुरमा आइपुगेको छु अनि यो मकवानपुरबाट यो बिहान एउटा जिउँदो गवाई पाएको छु। यहाँ बुबा हुनुहुन्छ, यहाँ आमा हुनुहुन्छ, तामाङ परिवारबाट। म बाबा र आमालाई प्रफेट गङ्गा प्रसाद आचार्य युट्युबमा स्वागतम गर्छु, किनकि तपाईँहरूको ठाउँमा म सेवकाई गर्दै आउँदाखेरि तपाईँले साँच्चै नै कस्तो अचम्म गरी यस्तो वृद्ध बुढेसकाल हुँदै गएको समयमा यीशुलाई पाउनुभएछ अनि आराधना गर्ने जमिन पनि दिनुभएछ। मलाई त्यो लाग्दैछ, मैले सोधेको चाहिँ छुइनँ। अनि म तपाईँलाई स्वागतम गर्छु। पहिला बाबा जय मसीह, हजुरको नाम?
जय मसीह। मेरो नाम कृष्णबहादुर लुम्बा हो।
कृष्णबहादुर लुम्बा।
लुम्बा।
तपाईँहरू तामाङ फ्यामिली।
हजुर, तामाङ फ्यामिली।
हजुरको जन्म ठाउँ यही हो पहिलेदेखि?
यही हो, एक नम्बरै हो यो।
यही नम्बर हो
गढी, मकवानपुर गढी एक नम्बर, यो ठाउँमै हो हाम्रो जन्म भएको, अनि जन्मस्थान यही हो।
हजुर।
अनि मेरो बुवा मम्मी बितिसक्नुभयो।
बितिसक्नु भयो
अनि हामी दुई भाइ दाजुभाइ छ है।
हजुर।
अनि चेलीबेटी दिदीबहिनी 8वटा छन् हाम्रो परिवारमा। अनि मेरो अनि परिवार, मेरो तर्फको परिवार चाहिँ अनि दुईवटा छोरो दुईवटा छोरी छ। अनि हामी अहिले प्रभुमा हामी एकदमै प्रभुमा एकदम लागिरहेको छ।
कहिलेदेखि प्रभु पाउनु भएको?
प्रभु पाएको हामीले पाएको चाहिँ पाएर चाहिँ हामीले 15 वर्ष भयो।
15 वर्ष भयो प्रभु पाउनु भएको।
हजुर, 15 वर्ष भयो।
के कारणले तपाईँले यीशुलाई विश्वास गर्नुभएको? तपाईँहरू त तामाङ फ्यामिली हो, फेरि यो टोल सबै गाउँ तामाङै रहेछ, अनि यस्तो बिचमा कसरी यीशुलाई पाउनुभयो?
हजुर। अनि प्रभु पाउनु पर्ने कारण चाहिँ मेरो घरमा एकदम दुःख बिराम आराम बिराम भएको हुनाले मेरो परिवार अनि श्रीमतीको अनि एकदम जीवनमा अनि एकदम खालि बिमारी भयो। बिमारी हुँदाखेरि अनि कति अनि धामी झाँक्री लगायो, नहुने हुँदा अलि दिन नै हुने, फेरि अलि दिनपछि त त्यस्तै भएर जाने। अनि यो उपचारतिर लग्यो अनि नहुने, अनि हक्कु भएर चाहिँ थाकेर पछि चाहिँ अनि यो हामीले
यीशुलाई विश्वास गर्न पुग्नुभयो।
यीशुलाई अनि सुसमाचार एकजना व्यक्तिले सुसमाचार सुनाउनु भयो। त्यसकारण अनि यीशुमा मात्रै रहेछ, अनि
सुनिताले।
मुक्ति र उद्धार र मुक्ति भनेको यीशुमा मात्रै पाउँदो रहेछ भनेको हामीले बुझ्यौँ।
हो,
अनि त्यसकारण हामी यीशुमा ग्रहण गऱ्यौँ, प्रभुमा ग्रहण गरेर अनि अहिले यीशुमा एकदम हामी लागिरहेको छ। यीशु अनि राम्रै भइरहेको छ।
आमेन। अब तपाईँ बाबाले भन्नुभयो परिवारको कारणले तपाईँलाई के हुन्थ्यो आमा?
मलाई चाहिँ के हुन्थ्यो भनेदेखि त्यो भरे 12 के अरे आज 12 बजीसम्म भरे बेलुका भात नखाइकन भोलि मात्रै अलि धेरै खान्छु भनेर बस्यो भने भोलि 12 बजे भए पनि यो ओठै उगार्न मन नलाग्ने, बेला बेलामा त्यो के भन्छन् चिलको यति यति नङ हुन्छ नि, त्यो नङले यसो यो मासुमा गाडेको जस्तो हुने, फलामको ढाकले थिच्या जस्तो हुने, त्यस्तो हुने, कहिले मुटु दुख्ने, कहिले के हुने के हुने, त्यस्तो भएर हुँदा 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 सबै चारेर सिधेर अघि मैले भने त्यो इसुसु लास्टमा गएर कता कता सुनेको थियो इसुसु भनेको सुनेको छ। अब लास्टै त्यही मात्रै छ, त्यही मात्रै गएको बाँकी जानु बाँकी छ, अब त्यहाँ जाने हेर्ने भनेर सोचिरहेको थियो। अनिखेर यो सुनिता आउनुभएछ दिदीको छोरी, अनि एक रात मात्रै बस्यो ऊ पनि। अनि सानीमा अब चर्च खोजेर जानु भनेर बिहान
ऊ चाहिँ कहाँबाट आएको सुनिता बहिनी चाहिँ?
ऊ बस्न काठमाडौँ बस्थ्यो,
काठमाडौँ बस्थ्यो।
थाहा चाहिँ थिएन तपाईँलाई उसले यसरी गर्छ भन्ने कुरो, विश्वासी छ भने?
ऊ विश्वासी छ भनेर चाहिँ थाहा थियो, मेरो घरमा चाहिँ आएको थिएन। अनिखेरि ऊ आयो, अनिखेरि उसले भन्यो लु चर्च खोजेर जानु है सानीमा भनेर भन्यो।
अनिखेरि जाने धामी झाँक्रीले फेरि लामाले बुटी बाँध्नुपर्छ रे, मेरो घरमा त के नाग पनि छ अरे, राक्षस पनि छ अरे, मसान पनि छ अरे भने यो घरमा, यो घरमा
यो घरमा पर्खिनु है, घर यही हो ल। यो घरको कुरा गर्नुहुँदै यही घर नि,
हजुर यही घर हो जानुपर्छ।
अनि
यो घरमा होम हाल्नुपर्छ भन्यो लामा झाँक्रीले।
त्यसो भन्यो।
लामाहरूले लामा
अनिखेरि नागलाई पनि मान्नुपर्छ भनेर भन्यो। अब त्यो कार्तिकमा त्यो गरौँ भनेर गरिरहेको थियो। अनि त्यो छोरी आएछन् र अनिखेरि लु केही पनि हुँदैन विश्वास गर्नु भनेर राख्यो।
लामा पुरै त चारजना ल्याउनु पर्ने रे,
अनिखेरि ऊ गयो।
पुरै 4 जना ल्याउनु पर्ने अरे,
चारजना लामा पुरै।
अनि
लामा पुरेतलाई 4 जना ल्याउनु पर्ने।
मेरो एउटा नाति पनि थियो, यो सङ्गीताको छोरो, त्यो चाहिँ छोपो बेथा।
रोशन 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 भन्ने।
हामी दुईजना बिमारी, हामी दुईजना। अनि
कति वर्षदेखि तपाईँ बिमारी?
कति वर्ष भयो अब, थुप्रै वर्ष भयो कि बिरामी भएर त
वर्ष त अब त्यही हो,
तपाईँले विश्वास एकदम साह्रो भएको क्या, धेरै तपाईँलाई समस्या धेरै परेको चाहिँ।
साह्रो भएर त भयो।
डाक्टर कतिवटा देखाउनु भयो?
हजुर
डाक्टर कहाँ कहाँ देखाउनु भयो?
डाक्टर त अब कहिले काठमाडौँमा पनि पुग्यो, हेटौँडामा कति पुग्यो, वीरगन्ज पनि पुग्यो, कहाँ पुग्यो पुग्यो, भरतपुर पनि पुग्यो।
ए ओहो, धामी झाँक्री कहाँ कहाँ पुग्नु भयो लामाहरू?
ए लामाहरू त अब टेकभैरवमा पनि गयो,
थाहा हुने जति त पुग्यो।
ए
काठमाडौँमा पनि गयो, उता के अरे यो छत्यानतिर नि गयो, कता कता गयो गयो कि घरमा कति लगायो।
अँ अँ
अनि यो छोरीले त्यसरी भन्यो। अनिखेर ऊ गयो, गएर म चर्च गएको छैन, म ग्रहण पनि गरेको छैन।
अँ
अनि मलाई सपनामा के आयो मलाई भन्दै हुन्, त्यो राम्रो सपना कहिले नदेख्ने, खालि मरेको मान्छे च्यान्डातिर मसनघाटतिर पुग्ने मान्छे पोलेको यति यति अँगारहरू देख्ने, खालि मरेको मान्छे देख्ने, कता कता पुग्ने हुन्थ्यो।
अँ अँ
अनिखेरि एक दिन चाहिँ त्यो छोरीले मलाई प्रार्थना गरेर राख्यो, म चर्चमा गएको छैन। उसले चर्च शनिबार आएपछि जानु है शनिमा भनिरहेको थियो।
अँ
अनिखेरि चर्च नजाँदै मलाई राति सपनामा चाहिँ म यसरी टुक्रुक्क बसेर चाहिँ म प्रार्थना गर्दो रहेछ। अनिखेरि मेरो अगाडि त त्यो लामाको गुम्बाहरूमा त्यो बत्ती बाल्छ नि, त्यस्तो त सधैँ देख्थ्यो।
अँ
त्यो दिन चाहिँ मेरो अगाडि पनि देख्थ्यो सधैँ पनि। त्यो दिन चाहिँ मेरो अगाडिबाट त त्यो त पछि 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 हट्दै गयो,
टाढा टाढा
ए
मेरो टाढा टाढा पछाडि पछाडि हटेर गयो।
टाढा टाढा
अनिखेरि मेरो आँखाले अलि अलि सपनामा कुरा है त्यो चाहिँ, अनि मेरो आँखाले अलि अलि देख्नेसम्म गयो।
अँ
अनिखेरि हरायो। झन् पछि बिम्चिँदाखेरि त सपना रहेछ, ए अब म निको हुने रहेछ त्यहाँ गएपछि भन्ने विश्वास भयो कि।
अँ अँ त्यतिमै त्यही सपनामा अब एउटा विश्वासीले तपाईँलाई प्रार्थना गरिदिँदा चर्चमै नगइकन त्यो सपना देख्नुभयो, लामाको गुम्बाको बत्तीहरू चाहिँ हराउन थाल्यो।
थाल्यो,
पहिला चाहिँ तपाईँले खालि देखेर त्यसले सताउँथ्यो।
सताउँथ्यो।
ल हेर्नुहोस् त कति महान जिउँदो परमेश्वर हुनुहुन्छ। आज हेर्नुहोस् त लामाको गुम्बामा उहाँले त्यस्तरी बत्ती बाल्ने, सताउट पर्ने, समस्या पर्ने, लामा झाँक्री, डाक्टर, दबाई औषधि केसम्म थला पर्नुभएको थियो?
अनिखेरि
कस्तो तरिकाले हुन्थ्यो तपाईँको शरीर पहिला? अलिकति म पछाडि जान्छु। पहिला तपाईँले जब बिमारी हुँदा धामी झाँक्री लामा यो डाक्टर दबाई औषधिमा कुद्दा चाहिँ शरीर के हुन्थ्यो? शरीरमा के, शरीरलाई एक कस्तरी सताउट हुन्थ्यो?
शरीरलाई त अब धेरै यो खुट्टामा पालो पालो गरेर टोक्ने केले पो टोक्या हो।
जाल्ने
ए खुट्टाहरू टोक्ने पालो गरी गरी। अँ
अनिखेरि त्यो रिङ्गट लाग्ने, चक्कर लाग्ने, अनिखेरि त्यो रक्सी खाएर चाहिँ लागेर पछि त्यो रक्सी लागेर चाहिँ त्यो हराइसकेपछि रिङ्गट लाग्छ, चक्कर लाग्छ नि, हो त्यस्तै हुने, झम्म छोप्ने, छिन उज्यालो हुने, जिउ अलिक हलुक्क हुने, छिन फेरि झम्म छोप्ने, गरुका हुने, चल्नै मन नलाग्ने, भात सम्झ्यो ओक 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 आउने, जिउहरू सबै त्यो घोज्या जस्तो घोज्ने।
अँ अँ अनि बुवालाई त्यो कुरा सबै थाहा छ नि हो?
थाहा छ। हजुर
एकदम सताउट पर्यो।
हजुर
आन्टीले तपाईँलाई यो उमेरमा होइन बुढेसकालमा सताउनुसम्म सतायो, कुदाएको कुदायो, बुढा लैजा भन्ने, कुदाउने निको नहुने।
हजुर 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 अनि महिनाको त झाँक्री खोजेर ल्याएर तिन चार पटकसम्म
अनि
ढ्याङ्ग्रो ठोक्नु।
ढ्याङ्ग्रो ठोक्नु लाउनु पर्ने। फेरि कुखुरा बाख्रा त कति काट्यो कति काट्यो हेर्नुहोस्।
ओहो ओहो, अनि
त्यस्तो गरेर पनि अब ऊ चङ्गाइ हुनु नसक्ने क्या, निको हुनु नसक्ने।
निको हुन नसक्ने। तपाईँलाई रिस पनि उठ्यो होला है कि मर्दैन पनि बाँच्छ खालि सताउँछ भनेर रिस उठेर कराउनु भएको भएन?
ए कहिले त त्यही त करायो, कराउँछ, कुटेन बिमारी मान्छेले कुट्यो भने फेरि आफू पनि मूर्ख हुन्छ नि।
करायो, कुट्नु त कुट्नु भएन, कुट्न त बुढेसकालमा बिचरा बुढेसकालमा फेरि किन कुट्नु, उमेरमा त कुट्नु भयो कि भएन?
हजुर
त्यो पनि उमेरमा रक्सी खाएर कुट्नु भएको भएन?
छैन, पहिला त खान्थ्यो।
रक्सी खानुहुन्थ्यो हुन्न थियो? अब बनाउने जातै खाने जातै हो होइन, ठिकै हो त्यो, केही छैन।
हजुर, पहिला पहिला त एकदम त्यो रक्सी खाएर त बौलाउँथ्यो कि बौलाउँथ्यो। हेर्नु संसारको
मैले चाहिँ रक्सी खान छोडेको चाहिँ यही बिमारी भएर जहाँ रक्सी छोडेको चाहिँ यो प्रभु पाउँदाखेरि 3 वर्ष भइसकेको थियो मैले छोडेको।
ओहो, बिमारी भएर अनि जति पूजापाठ गर त्यति बौलाउने, जति धर्म कर्म गर यो डाँडाभरि सबै भगवान् भनेर पुज्नुभयो बौलाउने, देवी भनो बौलाउने, लामा भनो बौलाउने, झाँक्री भनो बौलाउने, डाक्टर भनो त बौलाउने, दबाई भुँडीभित्र हालो बौलाइहाल्ने।
बौलाउनु।
ल हेर्नुहोस् कस्तो जिउँदो गवाई छ बाबा र मम्मीको। अब अहिले तपाईँले अर्को बहिनीले तपाईँलाई प्रार्थना गरिदिँदाखेरि तपाईँले विश्वासै नगर्दाखेरि सपनामा चाहिँ तपाईँले त्यस्तो चमत्कार देख्नुभयो, गुम्बा र बत्ती र लामाको त्यो गुम्बाको बत्ती चाहिँ हटेको देख्नुभयो, पछाडि हटेको देख्दाखेरि चाहिँ त्यहाँदेखि तपाईँलाई विश्वास बढ्यो।
पछाडि हटेर गएको थिएँ।
वाह! अनि त्यो देखेपछि के कस्तो विश्वास बढ्यो? अलिकति केही शान्ति भयो जस्तो भयो कि अब?
अलिकति अब मन हलुका जस्तो त्यहाँ गएँ भने म बिसोक हुने रहेछ, निको हुने रहेछ भन्ने चाहिँ म विश्वास भयो क्या।
वाह, हालेलुया! त्यो चर्चमा गयो भने, त्यो क्रिस्चियनहरूमा गयो भने म निको हुने रहेछु भनेर तपाईँ पहिला निको हुन जानुभएको। वाह, कति महान!
विश्वास भयो।
निको मात्र होइन, अहिले के गर्नु हुँदैछ?
अहिले त एकदम विश्वास
अहिले त अब पुरै विश्वास भयो।
हालेलुया! अहिले थाहा भयो तपाईँलाई पुरा उद्धार चाहिँ यीशुमा रहेछ भनेर।
त्यो बेलामा चाहिँ बिरामी निको हुने मात्रै त्यो अब थाहा थिएन, त्यसो भन्ठान्यो। अहिले चाहिँ उद्धार र मुक्ति चाहिँ यहीमा रहेछ।
बिच
आत्मा शरीर गए पनि आत्मा बच्ने रहेछ, स्वर्गमा जाने रहेछ भन्ने चाहिँ विश्वास भयो कि अहिले।
हालेलुया। अब बाइबलले के भन्छ भने शरीर जाँदैन, शरीर माटामा जान्छ, माटोले बनाएको, तर त्यो हड्डीहरू छ।
माटोमा
अनि बाइबलले के भन्छ भने प्रेरितको पुस्तकमा लेखेको छ अभिषेकी जनको शरीर पनि सडिँदैन। अब तपाईँ त अभिषेकी जन हुनुभयो नि त, यीशु चाहिँ तपाईँको शरीरभित्र आउनुभयो, अनि तपाईँको शरीर चाहिँ परमेश्वरले बस्ने मन्दिर हो, बाइबल त्यसरी भन्छ। अनि तपाईँले आज अब विश्वासीहरूलाई पनि धेरै आदर अनि सम्मान गर्नुहुन्छ। त्यसै पनि तामाङ परिवारमा हुर्केको, जाँड रक्सी भुँडीभित्र धोकेलेर बाहुनको छोरो मजाले हुर्केको म चाहिँ तामाङ परिवारहरू, राई लिम्बूहरू धेरै असल जाति हो हाम्रो देशमा, किनकि धेरै दयालु, माया, सिधा सादा हुन्छ। रिस उठ्यो भने काटेको र काटेको थाहा पाउँदैन, तर रिस नउठ्दा साह्रै प्यारो जाति हो, मलाई थाहा छ। त्यसले गर्दाखेरि आज म तामाङै परिवारमा आएको छु। यहाँ कति थरीको तामाङहरू हुनुहुन्छ वरिपरि?
ए थरी त थुप्रै हुन्छ, थुप्रै थुप्रै छ,
होइन, यहाँ तपाईँको वरिपरि
गोले छ,
थुप्रै छ।
गोले पनि छ।
गोले, लुङबा, स्याङदान, मोक्तान, लो, घलान, बोमजन, भुलन।
लुम्बा पनि छ, स्याङतान छ, मोक्तान छ, लो छ,
वाह, मुक्तान त हाम्रोतिर छ, गोले पनि थाहा छ, स्यान्जाङ त अलिक मैले बुझिनँ,
ए अनि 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 स्याङतान,
स्याङतान
अलिक बुझिनँ। अनि अरू वैबा घिसिङ, हाम्रो अब घिसिङ त मितबाउ हुन्, थुप्रो छ हाम्रोतिर।
वाइबा, घिसिङ, खिङ, अनि भुलुङ, अनि।
भोलुन।
घिसिङ मितबाउसँग हिँड्दाखेरि रक्सी र भाले त्यो धामीमा बान हान्थ्यो नि, ठुलो ठुलो भाले है भन्दै हामीले भाले रक्सी खान्थ्यौँ। दिन पानी चिरिप्प धामीलाई फेरि राम्रो पानी प्योर रक्सी दिन्थे। अनि त्यसरी ल हामी यो तरिकाले यीशुलाई पाएको। अनि तपाईँ के भन्नुहुन्छ, के कमेन्ट लेख्नुहुन्छ? हेर्नुहोस् त, अब म तपाईँलाई देखाइदिन्छु उहाँको ठाउँ। हेर्नुहोस्, यी घरी हेर्नुहोस्, यहाँ बाहिर बसेर मजाले हेर्नुहोस् उहाँको वल्लो डाँडा पल्लो डाँडा। यहाँ हेर्नुहोस् तामाङ परिवारहरू के यत्रो धर्मकर्म यो डाँडाका भएका जति नाग देवी देवताहरूलाई लामा झाँक्रीहरूलाई पुकार्दाखेरि के उनीहरूको लागि यो बुढेसकालमा यीशु ल्याउनु जरुरत थियो र? म तपाईँलाई भन्छु, यीशु ल्याउनु जरुरत थिएन, तर यीशुलाई नलिकन कोही पनि स्वर्ग जाँदैन, शान्ति पाउँदैन, आनन्द छैन। अहिले हेर्नुहोस् त, यत्रो वर्ष जन्मिँदै पुर्खादेखि घन्टी बजाएर आउनुभएको, एकदम भक्तहरू हो। पहिला कति भक्त हुनुहुन्थ्यो, महिनामा धामी झाँक्री कति 3-4 चोटि धामी राख्नुहुन्थ्यो।
लाउनु पर्छ।
पूजापाठ बाहुनहरूलाई कति राख्नुभयो? बाहुनहरूलाई
त्यो त अब
लामा बाहुनहरू थुप्रो।
त्यो त गिन्ती नै छैन।
अनि हेर्नुहोस् त, गिन्ती नै छैन। अनि यत्रो धर्म कर्म गर्दाखेरि उहाँलाई के आफ्नो धर्म कर्मलाई त्यागेर विदेशी धर्म अनि नराम्रो धर्म भनेर यीशुलाई ल्याउनु थियो र? तर तपाईँको दिमाग र मनबुद्धि घुमाउनुहोस् यो भिडियो हेर्दै। कोही विदेशी धर्म होइन, सनाती धर्म कोही होइन, यीशु ख्रीष्ट मात्र सनाती र विदेशी र यो संसारको धर्म भनेर भनेको हुन्छ नि, तर कोही पनि होइन। एउटै मानवको पापको लागि, उद्धारको लागि येशु ख्रीष्ट जन्मिनु भएको। अनि त्यो पापलाई निकाल्नुहुन्छ र उहाँले स्वर्गको बाटो देखाउनुहुन्छ। आज हेर्नुहोस् आमाको गवाई। अनि अहिले तपाईँ धेरै आनन्दित हुनुहुन्छ आमा।
एकदम
अहिले तपाईँको शरीर कस्तो हुँदैछ?
राम्रो छ।
तपाईँको
शरीर चाहिँ राम्रो छ, बेला बेला यो हात चाहिँ दुख्छ।
क्या अहिले यीशुलाई पाएर चाहिँ तपाईँ कस्तो हुनुहुन्छ?
ए यसोले पाएर धेरै आनन्द नि, शान्ति, धेरै आनन्दित छ।
पुरै बाबा कस्तो लाग्छ तपाईँलाई अहिले यीशुलाई पाएर?
मलाई एकदम राम्रो छ।
कति वर्ष भयो?
म 65 वर्ष।
अब यसको हिसाबले हेर्नुहुन्छ भने 10-15 वर्ष भयो यीशुलाई पाउनु भएको। तपाईँहरूलाई के क्रिस्चियन हुनको लागि यहाँ पैसा दिएको थियो र?
छैन छैन।
बरु उल्टो तपाईँहरूले दिनुहुन्छ। यहाँ विश्वासीहरू आउनुहोस् त, प्रार्थना गर्नुहोस् त, भेटिदिएर पढाउनुहुन्छ। यहाँ यत्रो यो डाँडा काँडा सबै उहाँको, के को तपाईँलाई पैसा चाहियो? घर छ
अब मान्छेहरूले अब भन्छ होइन, अनि फलाना फलाना त अब डलर पाउँछ फलाना फलानालाई त होइन, अनि उनीहरूले त डलर पाएर पो जान्छ त, लाग्छ त यो उसमा क्रिस्चियनमा भन्छ भन्छ।
क्रिस्चियनमा।
अनि
अबुझहरू बुझ्दैन बिचराहरू, के गर्नु? यीशुमा डलर होइन, अनन्तको उद्धार हो, स्वर्ग हो। यीशु चाहिँ स्वर्ग लिएर आउँदाखेरि आमाको मृत्युबाट जीवनमा सार दिनुभयो। आज बुढेसकालमा यीशुलाई विश्वास गर्ने बनाउनु भयो। धर्म कर्म केही रहेछ त? यीशुलाई विश्वास गरेपछि तपाईँको देवी देवताहरू त्यो कोठाभित्र राखेको पूजापाठ केही गर्यो त? जो पनि हामी पस्यौँ त खोइ केही लागेन त, नत्र त लामाको देउताले अर्याउनु पर्थ्यो त। त्यही भएर यीशु चाहिँ प्रेम हुनुहुन्छ। यीशु चाहिँ हाम्रो यति प्यारो देउता हो कि सबै जाँदा जहाँ बसेर पनि आराधना गर्न सकिन्छ। अनि तपाईँले यीशुलाई पाएर पुरा शान्ति हुनुभयो आमा, अनि पुरा निको हुनुभयो।
एकदम पुरा एकदम
अनि तपाईँले मण्डलीको लागि जमिन पनि दिनुभयो।
अनि
दिए छ।
त्यो
यो सब हेर्नुहोस् है, मण्डलीको लागि जमिन पनि दिनुभयो। एउटा बहिनीको शब्दमा आज उहाँको उद्धार भयो। बहिनीले आएर बताएको पनि होइन, सिर्फ मोबाइलबाट प्रार्थना गरेको होला।
होइन, उहाँ नै आउनुभयो, उहाँ नै हो, उहाँ
म आफै
त्यही त, मोबाइलबाट प्रार्थना गरेको कि आउनुभएको?
आउनुभयो।
आउनुभयो।
हालेलुया। अनि आएर त गइहाल्नु भयो नि, बस्नु भएन।
एक रात बसेर।
तपाईँलाई क्रिस्चियन पनि बनाउनु भएन, बत्तिसमा पनि दिनु भएन, सिर्फ चर्च खोजेर जा भन्नुभयो।
एक रात बसेर जानु।
तर तपाईँको सपनाले नै डोरी आयो। अनि प्रभुको जनहरूले चाहिँ नि उहाँले आएर यो ठाउँमा मुठी खोलिदिनु भयो। हेर्नुहोस् हाम्रो प्रभुको छोरी कति मान, उहाँले आएर बताइदिनु भयो, प्रार्थना गरिदिनु भयो। क्रिस्चियनहरू दयालु हुनुहुन्छ। यहाँ के प्रार्थनाको अर्थ र बताउनुको अर्थ, यीशु ख्रीष्टको वचन छोडिदिनु भयो यस्तो घरमा। हेर्नुहोस्, यस्तो घरमा कुन परिवारमा, त्यो बुढेसकालको परिवारमा वचन छोडेर उहाँ काठमाडौँ लाग्नुभयो होइन त? वचन छोड्नुभयो, आज 100 गुणा फल फलो है।
आमेन।
तपाईँहरूलाई देखेर पनि मानिसहरू कति विश्वासी भए, जग्गा दिनुभयो, उहाँ बाँच्नुभयो। अरे मान्छेले धर्म कर्म गरेर दुनियाँ बेच्छ, हामीले त अलिकति जग्गा दिनुभएछ आराधना गर्न। आज त्यही दिएको कारणले उहाँहरू खुसी हुनुहुन्छ बुढेसकालमा है। तपाईँले के बताउनु भयो आमालाई आएर?
सबैजनालाई जय मसीह। मैले चाहिँ खासै सुरुदेखि छोटो छोटो भन्दा पर्दाखेरि उहाँ यहाँ आन्टी चाहिँ मेरो साँच्चै आन्टी हो, मेरो आमाको कान्छी बहिनी हो। अनि उहाँ चाहिँ अङ्कल हुनुहुन्छ। अनि म चाहिँ सुरुमा क्रिस्चियन भएको म एक्लो थियो हाम्रो सन्तानमा, वंशमा, नाता गोताभित्रमा। अनि म चाहिँ क्रिस्चियन भए बादपछि चाहिँ म चर्चमा गएँ होइन। मेरो छोरा बिरामी भएको कारणले चाहिँ म चर्चमा गएको थिएँ। अनि चर्चमा गएको बादपछि चाहिँ मैले मुक्ति चाहिँ बुझेको थिएन त्यो 4 वर्षमा। अनि निको हुन, राम्रो हुन, शान्ति पाउन, आशिष पाउन चाहिँ म चर्च गइरहेको थियो। तब त्यस्तो क्रममा गर्दै जाँदाखेरिमा अनि त्यो विश्वास गर्ने सालमा चाहिँ मेरो छोरा निको भयो, म पनि निको भयो। अनि त्यो परमेश्वरको प्रेम र शक्ति चाहिँ मैले अनुभव गर्दै जाँदाखेरिमा अनि विश्वास गर्ने सालदेखि नै म चाहिँ मुख थुनेर बसेन। म चाहिँ जो भेट्ने प्रचार गर्ने, चर्चमा जाउँ न आउन, यीशुमा चाहिँ चङ्गाइ छ, छुटकारा छ, शान्ति छ, उद्धार छ, मुक्ति छ भनेर म चाहिँ सुनाउने गर्थ्यो। माथि काठमाडौँ हो, म चाहिँ काठमाडौँ बस्ने गर्छु ललितपुरमा। अनि त्यहाँ बस्दाखेरि म प्रचार गर्ने, अनि बिरामी देखेँ कि बिरामी देख्नै नहुने, लो चर्चमा आऊ निको हुन्छ भन्थेँ। अनि बोलाउँथे, प्रार्थना गरेर निको हुन्थेँ। अनि फेरि माइत चाहिँ मेरो मकवानपुर हो, हेटौँडा छतिवन भन्छन्, छतिवन गाविस अथवा अहिले चाहिँ बगिया गाउँपालिका भन्ने गर्छन्।
हेर्नुहोस्, हामी बगिया छत्तिसा मकवानपुर आइपुग्यो।
अनि हजुर मकवानपुर बगिया कति नम्बर?
मेन
नम्बर त 8 नम्बर होला
1 8 होइन, अहिले पहिला 8 हो, अहिले 5 हो।
8 नम्बर होला।
अहिले, 5 त क्षेत्र त 3 नम्बर क्षेत्र
ऊ चाहिँ के क्षेत्र चाहिँ 3 नम्बर क्षेत्र हो।
3 नम्बर क्षेत्र।
अनि 3 नम्बर क्षेत्रमा म बस्ने गर्छु। अनि म चाहिँ विश्वास गर्ने सालमा आमा बुवालाई भेट्ने भनेर माइत आउँदा आन्टी पनि मेरो घरमा हुनुहुँदो रहेछ। त्यो दिनमा फेरि म पनि काठमाडौँ आइपुगेको, आन्टी पनि आउनु भएछ। अनि आन्टीलाई देख्ने बित्तिकै मलाई चाहिँ यहाँबाट नसुनाइ चित्तै बुझेन, किनभने आन्टी धेरै वर्षदेखि रोगी हुनुहुन्थ्यो। उहाँ धेरै सताइरहेको व्यक्ति थियो, खालि रोगी, औषधि उपचार, डाक्टर, धामी झाँक्री सबै गरिरहनु पर्ने थियो। अनि मैले आन्टीलाई चाहिँ बताइहालेँ के। अनि सँगै सुतेँ, अनि आमा छोरी सँगै सुत्दाखेरि मैले मजाले भने, आन्टी यसरी प्रभुको विषयमा चाहिँ मैले गवाही चाहिँ बताएँ, म यसरी भयो, यस्तो गयो, मेरो छोरा निको राम्रो भयो, यीशुमा जानुहोस्, चर्चमा जानुहोस्, विश्वास गर्नु, निको हुन्छ, छुटकारा पाउँछ, शान्ति पाउँछ तपाईँले भन्ने कुराहरू आन्टीलाई मजाले मैले त्यो अझ भिडियो पनि देखाएँ। मैले भिडियोहरू चङ्गाइको भिडियो पनि आन्टीलाई देखाएँ, हेर्नु यस्तो यस्तो हुन्छ। अनि जिजसको भिडियो पनि देखाएँ मैले। त्यसरी नै आन्टीलाई सुनाउँदा आन्टीले चाहिँ इन्कार्नु भएन। अनि अझ इन्कार्नेको सट्टा चाहिँ उहाँले चाहिँ मलाई घरमै बोलाउनु भयो क्या।
हालेलुया।
अङ्कल चाहिँ यहाँ घरमै हुनुहुन्थ्यो। अनि आन्टी मेरो घरमा आएर अङ्कललाई भनिदिनु न भन्नुभयो क्या। लु ठिक छ म आउँछु भनेर चाहिँ म चाहिँ तयार भएँ कि। अनि भोलिपल्ट म चाहिँ यहाँ तुरुन्त आइहालेँ। अनि आएर अनि मैले आन्टी र अङ्कल सुत्ने बेलामा शान्तमा बेलुका बताएँ, भनिरहेँ, मैले भनिरहेँ, उहाँहरू सुन्दै जानुभयो। अनि म छोटकारीमा भन्छु, अनि आन्टीले चाहिँ एउटै कुरो के भन्नुभयो भन्दाखेरि लामाले चाहिँ यहाँ होम हाल्नुपर्छ भनेको छ भन्नुभयो क्या। अनि लामाले होम हाल्नुपर्छ भनेको छ, होम हालिसकेपछि त म जाउला चर्चमा भन्नुभयो कि आन्टीले है। अनि के अरे यहाँ चाहिँ एउटा छेडा छ, बाटो घरभित्रबाट बाटो छ, सहित सर्प हिँड्ने छेडा छ यहाँ, अनि त्यही भएर लामाले होम हाल्नुपर्छ भन्नुभएको थियो क्या। अनि त्यसपछि मैले भने, ए आन्टी किन त्यो होम सोम केही पनि हाल्नु पर्दैन, त्यो लामालाई केही पनि खुवाउनु पर्दैन, केही पनि दिनु, होम सोम केही गर्नु पर्दैन, त्यो लामाको होमभन्दा लामाभन्दा शक्तिशाली हाम्रो यीशु रहेछ, यीशुले सबै कुरा ठिक गर्नुहुन्छ, खुरुक्क यही हप्ता चर्च जानुहोस् भनेर।
हालेलुया।
चर्च चाहिँ 2 हप्ता के अरे 2 घन्टा टाढा छ, अनि यहाँ
हेर्नुहोस् कति टाढा।
एक लिखे
2 घन्टा टाढा छ। अनि यो गाउँमा चाहिँ चर्च कुनै चर्च त के क्रिस्चियन पनि थिएन,
छैन छैन
थिएन, तामाङै तामाङ।
हजुर चर्च यहाँ क्रिस्चियनै थिएन यो ठाउँमा।
अनि
छैन थिएन थिएन थिएन।
अनि आन्टीलाई यही हप्ता जानुहोस् आन्टी खुरुक्क, तपाईँ केही पनि शङ्का गर्नु पर्दैन, केही पनि सोच्नु पर्दैन, यीशु हो महान चाहिँ उहाँ निको पार्ने, डाक्टरको डाक्टर, औषधि औषधि, त्यो होम बाल्ने, होम हाल्ने, लामा बोलाउने, दुःख सुखको दुःख गर्नु पर्दैन, खुवाउनु पनि पर्दैन, यी सबै यीशुले ठिक गर्छ, म प्रार्थना गरेर जान्छु भने क्या। अनि मैले त्यही रातमा अनि मैले यो घरलाई यीशुको रगतले बान्यो, प्रार्थना गर्यो, यो ठाउँ एरियालाई कभर गरेर अनि आन्टी अङ्कललाई प्रार्थना गरेँ। म भोलिपल्ट बिदा गरेर छुटेर गएँ। अनि म काठमाडौँ फर्केँ।
हालेलुया।
अनि काठमाडौँ फर्केँ अनि आन्टी चाहिँ आउने शनिबार चाहिँ चर्च जानुभयो है, चर्च खोज्दै खोज्दै जानुभएछ बिचरा यो आन्टी।
आमेन। यस।
अनि आन्टी चाहिँ चर्चमा जानु क्रममा उहाँलाई फोनबाट तार तार फोन गर्दै हुनुहुन्थ्यो, यस्तो सपना, यस्तो दर्शन, यस्तो त्यो के के भन्थ्यो भन्नुहुन्थ्यो। अनि मैले चाहिँ फोनमा त भनिरहन्थ्यो, अङ्कल आन्टी यो हो, यो हो, यो हो, यो के पनि छैन भनेर मैले उहाँलाई उत्साह हौसला दिँदै थियो, दिँदै थियो। अनि त्यस बादमा चाहिँ उहाँले ग्रहण पनि गर्नुभयो भने खुसी लाग्यो, म नाची रमाएँ उफ्री खुसीले।
ओहो हो, हालेलुया।
अनि त्यस बादमा आन्टीले ग्रहण गरेपछि अङ्कल पनि लानुभएछ।
यो आन्टीले चाहिँ नाति र नातिनी पनि लानुभयो, सानो भुरा थियो उहाँहरू डोर्याउँदै लानुभयो। त्यसपछि अङ्कल लानुभयो, दुवैजनाले यीशुमा ग्रहण गर्नुभयो। अनि केही समय चाहिँ दुष्टले सताइ नै रहेको थियो। मैले माथिबाट प्रार्थना गरेँ, कहिले फोनबाट प्रार्थना, कहिले उहाँको सपनाको अर्थहरू बताइदिने, उत्साह दिइरहने, फोनबाटै हाम्रो उत्साह चाहिँ है भर्खर चाहिँ म घरिघरि आउन भ्याउँदैन थियो।
हालेलुया।
अनि यसरी नै उहाँ आन्टी एकजना यो ठाउँमा विश्वास गरेको कारणले मैले त बिउ मात्रै रोपिराखेको हो, अनि उम्रेको त उम्रिनु भयो।
हो नि,
अनि फल चाहिँ उहाँद्वारा धेरै यो ठाउँमा फल फल्यो। अनि मैले चर्च चाहिँ चर्च थिएन, अब चर्च पनि चाहियो, उहाँले चर्च जान गाह्रो भयो।
हो। आमेन आमेन।
अनि म माथिबाट प्रार्थना गरिरहेँ कि प्रभु यो ठाउँमा चर्च दिनु, त्यो रानीतिर ढाबमा चर्च चाहिएको छ, चर्च दिनु भनेर मैले प्रार्थना चाहिँ माथिबाट गरिरहि नै रह्यो।
यस।
उहाँहरूले पनि गर्नुभयो होला सायद। अनि हुँदा हुँदा चर्च पनि प्रभुले दिनुभयो, मजाको चर्च दिनुभयो हजुर।
उसकै जग्गामा।
अनि जग्गा पनि दिनुभयो, चर्च पनि बनाउनु भयो।
हालेलुया। तपाईँलाई अलिकति आन्टीलाई लगाउन, तपाईँहरूलाई जग्गा माग्दाखेरि कसैले जग्गा दिए भन्यो कि तपाईँले खुसीले दिनुभयो?
हाम्रो आफ्नै आत्माले दिएको।
होइन जग्गा खोजेको।
खोज्दाखेरि कहीँ
अनि त्यो अरू त्यो कतातिर त्यो के भन्छन् सर्जानी जग्गातिर पनि हेऱ्यो, मेरो विचारमा लाग्यो कि सर्मतानी जग्गामा चाहिँ हुँदैन, त्यो आफ्नो निजी।
सार्वजनिक त्यहाँतिर देखायो मान्छेले होइन, गाउँलेले।
तपाईँको आत्माले हुँदैन भन्छ।
अनिखेरि उहाँले म आफ्नै जग्गा दिन्छु भनेर भन्नुभयो। सर्वजानी जग्गामा त मान्छेले अनेक थरी पनि भन्छ, आफ्नो जग्गामा त भन्ने कुरा भएन,
भन्ने कुरा भएन। हेर्नुहोस् कस्तो हृदय बुढेसकालमा, हेर्नुहोस् कस्तो हृदय प्रभुले यत्रो वर्ष उहाँलाई थाहा छैन।
अनि यो
जब एउटा मानिसले, उहाँ नाथ आफ्नै छोरी हो नि मानिस हो, उहाँले एउटा वचन छोडिदिनु भयो, प्रार्थना गरिदिनु भयो, आज उहाँ 100 गुणा फल फलो यो ठाउँमा र मण्डली खडा भयो यो ठाउँमा। आमेन। हजुर भन्नुहोस् त, बाबाले के भन्नुहुँदै थियो?
मेन अनि यो चर्चको लागि चाहिँ हामीले वडातिर हामीले माग राख्यो होइन। अनि चर्च भवन बनाउनुको लागि हाम्रो अब आर्थिक छैन, कुनै संस्थामा जोडेको होइन, होइन,
होइन,
वडाले दियो,
स्वतन्त्र हो। अनि वडाले अनि पहिला सुरुमा अनि हामीले माग राखेको माग अनुसार अनि उहाँले 1.5 लाख 2 लाख रुपियाँ हाल्यो होइन वडाले।
वाडाले। हालेलुया।
अनि 2 लाख रुपियाँ हाल्यो हेर्नुहोस्।
हेर्नुहोस् प्रार्थनाको उत्तर।
अनि त्यो 2 लाखको हामीले अनि घरेटी खारेर अनि के अरे अनि त्यो जग हाल्यो होइन। अनि त्यही वर्षमा खारेको थियो, अनि त्यो माटो फुकु भयो होइन। अनि त्यो भास्यो के, त्यो भास्यो त्यो बर्खामा। अनि त्यो फेरि त्योलाई भत्काएर फेरि अर्को पटक अर्को वर्ष फेरि अर्को माग राखेर अनि फेरि 1.5 लाख रुपियाँ हाल्यो होइन। अनि त्यसको चाहिँ हामीले फेरि अलिक त्यो ठाउँ सारेर अनि बनायो। अनि त्यो बनाएपछि अनि फेरि अर्को वर्ष फेरि त्यो अधुरो रह्यो।
वर्षै साल थप्दै जाने।
अनि सालै साल 4 वर्षसम्म 4 सालसम्म उहाँले हालिरहन्थ्यो हालिरहन्थ्यो। जम्मा 6 लाख रुपियाँ उहाँले पुऱ्याउनु भयो वडा अध्यक्षले।
वाडाले।
अनि त्यसको चाहिँ भवन त्यति निर्माण भएको छ हेर्नुहोस्।
हालेलुया। हेर्नुहोस् त, ल हेर्नुहोस्। अनि मान्छेहरू नबुझेर डल्लरे भन्छन्, परमेश्वरले आफै जोड्नुहुन्छ,
फेरि उहाँहरू फेरि क्रिस्चियन होइन, फेरि क्रिस्चियन नै हो।
क्रिस्चियन पनि होइन। प्रार्थनाको उत्तर।
हजुर हजुर।
अनि हेर्नुहोस् त प्रार्थनाको उत्तर। उहाँले बिचरा उहाँ काठमाडौँबाट प्रभु यो ठाउँ बाँच्नुपर्छ, यी मेरा मानिसहरू बाँच्नुपर्छ, त्यही भएर मैले बम्बे पुनामा घुँडा टेकेर मेरा मानिसको लागि आँसु बगाउँदा आज यस्तो परिवारमा आउन पाएँ। हालेलुया। अरू अब लास्टमा
प्रभु पाएर पनि हामीलाई धेरै सतर्कता आयो।
सतर्क आएको थियो गाउँलेले समाजले।
गाउँलेहरूले एक वर्षसम्म हामीलाई ऐँचो पैँचो पनि दिएन, खेताला पनि दिएन, हराम परम पनि गरेन। मैले खेताला खोजेको खेतालाहरू पनि रोक्यो, नजाऊ त्यहाँ भनेर कुरो लाउने, त्यहाँ जाँड दिँदैन, रक्सी दिँदैन, फलानाको किन जाने खेताला। मैले चाहिँ प्रार्थना गरेर जान्थ्यो, अनि खेताला त उनीहरूलाई भन्दा मलाई धेरै आउँथ्यो
हालेलुया।
खेताला त।
हाम्रो येशू जिउँदो हुनुहुन्छ, स्वर्गले उत्तर दिनुहुन्छ। आमेन। कति महान।
उनीहरूले वर्ष दिनसम्म यो छातीमा आफ्नै टोलले आराम परमा नगर्दाखेरि त म खेताला खोज्थ्यो, प्रार्थना गरेर जान्थ्यो, खेताला खोज्थ्यो। अनिखेरि उनीहरूको सिद्धिँदाखेरि त मेरो पनि सिद्धिन्थ्यो काम।
हालेलुया।
त्यो पछि हटेन, म डर पनि लागेन।
आमेन। त्यही भएर तपाईँले बुझ्नुपर्छ, यस्तो वृद्धहरू नजानेकोले, न बाउ आमाले सिकाएको न उहाँहरूले सिकेको, वृद्ध भएको अवस्थामा जान्दा नबुझिकन प्रभु मलाई खेताला चाहियो, मलाई मान्छे चाहियो भन्दाखेरि त्यही शब्दमा परमेश्वरले उत्तर दिनुभयो। कति महान हुनुहुन्छ हाम्रो यीशु। त्यही भएर यीशु चाहिँ धर्म होइन, दया र प्रेम हो, उद्धार र मुक्ति हो। अनि हजुरलाई एकदम परमप्रभुलाई महिमा होस्।
यो भिडियो हेरेर तपाईँलाई जान्ने बुझ्नेहरूले तपाईँहरूको लागि प्रार्थना। हेर्नुहोस् त, बिउ छर्नुभयो, यहाँ आएर सिकाउन सक्नु भएन, चर्चमा जाऊ भनेर कराउनु भयो, अनि उहाँले त्यो शब्द आशिषमय भयो अङ्कल र आन्टीको जीवनमा। त्यही भएर गङ्गा प्रसाद आचार्यले हिजो कराउँदाखेरि शैतान गएर कतिले हात छुटकारा पाए होइन। त्यही भएर हाम्रो बोली परमेश्वरबाट आउँछ। कराएको भनेको प्रेम गरेको, फेरि हामीले चाहिँ यीशु जिउँदो हुन्छ भनेर ठुलो स्वर गर्दा पनि प्रेम आउँछ। आमेन।
आमेन।
अनि के भन्नुहुन्छ लास्टमा? धेरै खुसी भयो उहाँ बिचरा काठमाडौँदेखि आउनुभयो यहाँ, के भन्छ हामीलाई भेटेर अङ्कल आन्टीसँग सङ्गति गर्नुलाई। हेर्नुहोस् त फेरि।
मलाई चाहिँ एकदम खुसी लाग्छ, किन भन्दाखेरि अब अचम्मै लागिरहन्छ के, जुन यूहन्नाको सुसमाचार यूहन्नाको 15:4 भन्नुभएको छ नि त, दाखको बोट म हो, तिमीहरू हाँगा भनेको चाहिँ।
हजुर। आमेन,
अनि ममा रहेन भने तिमीहरूले केही पनि गर्न सक्दैन, ममा रहेपछि तिमीहरूले फल फलाउन सक्छ भन्ने वचन याद गर्दाखेरिमा अब मैले बिउ छरेर राख्यो, उहाँ उम्रिनु भयो, अनि 30 गुणा 60 गुणा 100 गुणा फल चाहिँ यहाँ फलेको, आत्मामा फलेको मैले देख्न पाएँ क्या।
आमेन,
किनभने उहाँ एक्लै विश्वासबाट उहाँको धैर्य, मेहनत, उहाँको परिश्रम, उहाँको स्थिरताले, प्रार्थनाले आज यो गाउँ बाँचेको देखेको छ के।
आमेन।
अनि किनभने अहिले 30-35 जना होला हो विश्वासी, 30-35 जना,
कतिजना हुनुहुन्छ?
30-35 जना,
सानो ठुलो गरेर
जसलाई पनि भन्नुभयो रोगी बिमारीहरूलाई म जस्तै छुटकारा हुन्छ आउनु भनिदिनु भयो।
30-35 जना, 35-36 जना त हुन्छ।
30-35 जना, लगभग 40 जना पनि होला, कोही कोही बाहिर छ, बढ्दैछ।
बढ्दैछ, बढ्दैछ, बढ्दैछ।
अनि विश्वास पनि बढ्यो, अनि मण्डली पनि यहाँ खडा भयो, अनि म प्रार्थनाको उत्तर पायो भन्ने मलाई एकदम हर्क भएको छ कि।
आमेन।
अनि अरूभन्दा यहाँ आन्टी अङ्कल चाहिँ एकदम गर्व लाग्छ कि मलाई उहाँहरू देख्दाखेरि, किनभने उहाँहरू ज्ञानी हुनुहुन्छ है, उहाँहरू एकदम प्रभुमा टोटोले चेन्ज भएको छ प्रभुमा आउनु भएपछि।
जिउँदो उत्तर। आमेन, आमेन। हो नि।
त्यही भएर अनि यहाँ कति यहाँ पुजारी भन्ने झाँक्रीहरू पुजारीहरू पनि चेन्ज भएको छ यहाँ।
ए
अनि त्यस्तो कुराहरू धेरै छ गवाई, परमेश्वरको महान काम यो ठाउँमा, परमेश्वरको प्रेम यो गाउँमा, परमेश्वरको महान काम यो गाउँमा भएको देखेर परमेश्वरमा म गर्व लाग्छ।
आमेन, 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 आमेन,
परमेश्वरले यसरी प्रार्थनाको उत्तर दिनुभएको छ। अनि त्यही भएर मलाई धेरै खुसी लाग्छ, परमेश्वरको महिमा यो ठाउँमा भएको छ, महिमा देखेको छ आज।
आमेन।
अनि उहाँहरू धैर्य गरेर उहाँ टाढा जानु परेन अहिले। अनि त्यही भएर हामीले पनि सुसमाचार सुनाउन नरोक, नथाम, ए उहाँले विश्वास गर्दै गरेर त्यो ठाउँमा चर्च छैन, त्यो ठाउँमा विश्वासी छैन भन्ने कुरा हाम्रो आत्मामा कति हुन्छ क्या। तर हामीले छरिदेऊ न, छरेपछि अब बिउ त कोही मलिलो जमाउनु पर्छ, कोही बाटो पनि, कोही ढुङ्गिनमा, कोही काँडा झ्यामा पऱ्यो भने कोही त बिउ मलिलो जमिनु पर्छ नि त।
हो नि।
त्यही भएर हामीले प्रभुको राज्यको बिउ छरेर छोड्नु हुँदैन भन्ने कुरो चाहिँ मलाई अनुभव छ।
यस
अनि त्यही भएर हजुर यति धेरै वृद्धि भयो र मण्डली खडा भयो, यो कुराहरू चाहिँ म एकदम एकदम स्पष्ट थाहा पाएको छु।
अङ्कल आन्टीहरूबाट यहाँबाट। आमेन, आमेन, आमेन। अनि त्यो हिजो हामी बेलुका बसेर प्रार्थना गरेको घर पनि उहाँहरूबाटै होला।
अनि
हो हो,
हलेलुया, आमेन।
हो नि नयाँ विश्वासी, हजुर
कस्तो दामी विश्वासी। युट्युबमा हेर्नुहोस्, यस्तो राम्रो ठाउँ।
तल हो, हामीबाट नै जोडाएको।
त्यही भएर बाइबलले के भन्छ भन्दाखेरि, हाम्रो बहिनीको कुरालाई म राख्छु र छुट्याउन चाहन्छु। अब हाम्रो सेवकाई छ। बाइबलले के भन्छ भने जेलमा परेकाहरू, गरिबीहरू, बिरलिएकाहरू, थिचोमिचोमा परेकाहरू, कष्टमा परेकाहरूलाई गएर मेरो नाउँको सुसमाचार सुनाओ, तिनीहरूको उद्धार हुनेछ। यो ठाउँ अब म तपाईँलाई देखाउँछु, होइन त बुनु? कस्तो ठाउँ हेर्नुहोस् त, यस्तो ठाउँमा बिउ पऱ्यो, यो डाँडा काँडा अहिले येशू ख्रीष्टको नाउँमा हाँस्न थालेको छ, रमाउन थालेको छ। यो हरियो पनि अझै हरियो हुन थालेको छ। यो सुन्दरतामा हेर्नुहोस् त, उहाँहरू यो ठाउँमा हुनुहुन्छ, कति राम्रो काठको घर छ। अनि हाम्रो यो हेर्नुहोस् बाहिर, यो बाहिरको रोड काठमाडौँ जाने होला।
फर्स्ट।
ल हेर्नुहोस्, ल हेर्नुहोस्
तराईबाट काठमाडौँ जोड्ने।
उयो चाहिँ जान्छ काठमाडौँ, उयो स्ट्यान्ड
हजुर,
यो
रोड चाहिँ जान्छ, यही रोड।
ए यो रोड चाहिँ जान्छ। ल हेर्नुहोस्, अब यस्तो ठाउँमा ऊ पल्लो डाँडा हेर्नुहोस्, ओल्लो डाँडा हेर्नुहोस्, पुरा मानिसहरूमा परमेश्वरको राज्य आएको छ। किन भन्दाखेरि वाडा अध्यक्षले यो सानो भवन छ, 30, 35, 40 जना मान्छे बढ्दैछन्, अनि मान्छेहरूले छुटकारा पाउँदैछन्, आनन्द शान्ति छ यीशुमा। यति राम्रो ठाउँ छ। ल हेर्नुहोस्, म तपाईँलाई अझै देखाइदिन्छु। ल हेर्नुहोस्, हेर्नुहोस् कस्तो राम्रो ठाउँ छ, हेर्नुहोस्। ल हेर्नुहोस्, यो सबै गाउँ आज हामी प्रभु येशूको नाउँमा माग्छौँ, अनि यहाँको समस्या दुःख येशू ख्रीष्टले बदलेर आनन्द दिनुहुन्छ।
जय मसीह, जय मसीह। ल हेर्नुहोस् त कति राम्रो, खुसी हुनुहुन्छ हाम्रो नाना, खुसी हुनुहुन्छ अरे।
खुसी छ नाना, एकदम खुसी छ।
ल हेर्नुहोस् है,
काठमाडौँ नि खुसी भएर त काठमाडौँमा भेट्न गएको नि।
हालेलुया। हेर्नुहोस् त काठमाडौँदेखि अहिलेसम्म छुट्नु भएको छैन। ल हेर्नुहोस् यहाँ कस्तो खोर छ, कुखुरा भाल्यो भने 4-5 किलोको छ। हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यस्तो यस्तो छ है। ल हेर्नुहोस्, यस्तो राम्रो ठाउँमा परमप्रभुले ल्याउनु भएको छ। ल हेर्नुहोस्, अब परमेश्वरले कस्तो कस्तो ठाउँमा हिँडाउनु हुँदैछ। तपाईँको सहयोग चाहिएको छ, प्रार्थना चाहिएको छ, हेल्प मद्दत चाहिएको छ। जहाँ जहाँ प्रभुले लानु हुँदैछ, कुना काप्चामा लुकेका घरहरू येशू ख्रीष्टको राज्यलाई स्थापित ओ हलेलुया कायम गर्नुहुँदैछ। यीशु मात्र प्रभु हुनुहुन्छ, यीशु धर्म हुनुहुन्न, यीशु जात हुनुहुन्न, तपाईँलाई उद्धार दिने, जीवन दिने हुनुहुन्छ है। ल हेर्नुहोस्, सिबी ओर्गनी यस्तो खान पाए के खोज्नुहुन्छ तपाईँ? यस्तो यी जय मसीह भन फुन्टो
जय मसीह गर्नु, जय मसीह गर्नु है,
एमएससी छोरी।
फुन्टो। यो ए हिजो प्रार्थना गरेर उहाँ मोबाइल खेलाउन मान्छे लडेको देखेर डराएर मोबाइलै खेलाउन छोडेको छ, अनि हेर्नै सक्दैन होइन।
जय मसीह।
मोबाइल खेलाउनेलाई फेरि लान्छु नि मैले होइन, खेलाउँदैन नि। ऊ हेर्नुहोस् है, ल हेर्नुहोस् त, ल हेर्नुहोस् कस्तो रमाइलो ठाउँ छ। हालेलुया। यो ठाउँमा त्यसै ल्याउनु भएको छैन नि परमेश्वर यहोवा येशू ख्रीष्टले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो ठाउँमा ल्याएर गवाइदिनु भएको छ। यो ठाउँलाई प्रभुले कति प्रेम गर्नुहुन्छ क्या। ल हेर्नुहोस्, दाउरा हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो दामी ठाउँ छ। यहाँ हाम्रो पास्टर बाउले सुसमाचार सुनाउनु हुँदैछ। हेर्नुहोस् कस्तो राम्रो छ। ल हेर्नुहोस्,
बाबा पनि हुनुहुन्छ यहाँ, के भन्छ भान्जो के भन्छ है, अन्त उहाँ पनि विश्वासी हुनुहुँदो रहेछ।
ल हेर्नुहोस् कस्तो राम्रो ठाउँ हो।
कस्तो छुटकारा पाएको नि
ओर्गनी है, ल हेर्नुहोस् ओर्गनी
अनि अब के भन्छ भान्जो यसो सेवकाईहरूमा जाँदै हुनुहुन्छ नि, जानुपर्छ है।
उहाँ त एकदमै राम्रो नि, एकदम सङ्गतिमा त्यो जवानहरूलाई डोर्याउने, यता गर्ने उता गर्ने।
एकदमै राम्रो हुनुहुन्छ, एकदमै परमेश्वरको महिमा भयो।
त्यो हिजो पनि माइकहरू बिग्रेर म बिचरा बजार पुगेर बनाएर गिटारहरू है तारहरू छिनेर सब कुराहरू के सबै अनिलकै जिम्मा छ यहाँ।
त्यही त उहाँको हो।
पुरा सेवकाई छ है। हेर्नुहोस् है,
परमेश्वरले बहुत आशिष दिनुहुन्छ हाम्रो भान्जोलाई।
म दाइ नै हो।
यहाँ चाहिँ प्राय मात्रामा तामाङ बस्ती, के के तामाङ हुनुहुन्छ यतातिर?
अनि साइनोले दिदी भिनाजु उहाँहरूलाई दिदी। अब
घिसिङ वाइबाईहरू छ, घिसिङ मुक्तान,
म त 19 साल अन्त्यतिर, तपाईँ त म
बहिनीलाई दिदी भन्नु
अनि भिनाजु दिदी भन्ने गरेको।
ए तलतिर है,
अनि त्यसपछि अब
पुरै तामाङ बस्ती। कति राम्रो ठाउँमा आइछ। हाम्रोतिर पनि पुरै तामाङहरू हुनुहुन्छ नि।
बहिनी र ज्वाइँ भन्नै ठिक।
हजुर हजुर।